अब कोही चिया पसलमा पनि कुरा गर्दैन, कहीँ पनि कुरा गर्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर आसन्न निर्वाचनबारे देशभरि व्यापक तयारी भइरहेको छ। 165 निर्वाचन क्षेत्रमै उम्मेदवारहरू आफ्नो उम्मेदवारी मनोनयन गरेर निर्वाचन क्षेत्रमा होमिएका छन्। यसै क्रममा आज हामी गुन्डु आइपुगेका छौँ। गुन्डु पछिल्लो समय निकै चर्चित स्थान बनेको छ। गुन्डु चर्चित हुनुको कारण मुख्यतया यस क्षेत्रका पूर्व सांसद महेश बस्नेत र त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आएर बसेपछि निकै चर्चित छ। आज हामी गुन्डु क्षेत्रको बारे के छ यहाँका स्थानीय बासिन्दाको धारणा भन्ने बारे कुराकानी गर्न गइरहेका छौँ। अब हामी तपाईँहरूलाई स्थानीयसँग जोड्छौँ। आदरणीय दर्शकवृन्द, सर्वप्रथम आजका स्थानीयवासीलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो कृष्णबहादुर निवासी, यही साथ।
वडा नम्बर। यहाँले यो आसन्न निर्वाचनलाई कसरी हेरिरहनु भएको छ?
अब विचार राख्ने हो भने त म त अब नयाँलाई राख्ने भन्ने विचार गरिरहेको छु अहिले। अब पुरानो खै केही गरे पनि होइन, अब यसो गर्ने भन्छ उसो गर्ने भन्छ, केही आफ्नो भुँडी भर्ने मात्रै काम गर्छ, यहाँ देश र जनतालाई चाहिँ केही गरेर। त्यही भएर अबलाई चाहिँ म नयाँलाई नै हाल्ने भन्ने सोच गरिरहेको छु।
नयाँलाई चाहिँ किन, नयाँ चाहिँ किन राम्रा भए, के छन् त्यसमा, के विशेषता के छन्
होइन, अब राम्रा नराम्रा त के थाहा अब है, अब तै पनि हेरौँ। अब पुरानोले गरेन, अब नयाँलाई पनि यति चान्स दिउँ, नयाँले नगर्छ कि देश भनेर चाहिँ नि नयाँ चाख्नु भन्दा
भनेर नयाँ चाख्न खोज्नु हो। नयाँका उम्मेदवारहरू को को छन् यहाँ?
अब नयाँ भनौँ न, अब जस्तै रासोपाबाट राजीव खत्री, अब अर्को हाम्रो महेश बस्नेतको प्रतिद्वन्द्वी भएर आएको अर्को एउटा शोभा पाठक छ। अब यिनीहरू अब भन्न त सबैको मनमा अहिले सबै ठाउँमा चाहिँ चहलपहल पनि त्यही घन्टीकै छ। अब एकचोटि घन्टीलै चान्स दिउँ, दिएर हेरौँ भन्ने विचार गरिरहेको।
घन्टीलाई चाहिँ स्पेसल मन पराउनुको कारण, तपाईँ गुन्डुवासीले मन पराउनुको कारण, घन्टीमा भोट दिनका कारणहरू केही छन् त्यसमा?
अब कारण त के अब भनौँ न, अहिले नयाँ नयाँ कुराहरू ल्याइरहेको छ, यस्तो गर्छु उस्तो गर्छु, अब हामीले बहुमत आयो भने हामी यसो गर्छौँ भनेर भनिरहेका छन्। अब गर्छ कि गर्दैन, अब गर्ने त्यो चाहिँ हेर्नै बाँकी छ होइन। त्यही पनि एकचोटि भोट दिएर हेरौँ के हुन्छ अब भन्ने।
अघि यहाँले शोभा पाठकको कुरा गर्नुभयो। शोभा पाठकले जित्छन् यहाँबाट?
त्यो त थाहा छ, जित्दैन जित्दैन।
जित्दैन, जित्दैन। यस जित्ने चाहिँ घन्टीले नै हो।
घन्टीले नै जित्छ नै भन्ने त अब त्यसो छैन, तैपनि
यो यहाँले यो घन्टीमा भोट हाल्न चाहिँ यहाँ आफैले धारणा बनाउनु भयो कि आफैले हो?
मैले आफैले
आफैले हो। तपाईँ पनि जेनजी उमेर समूहको उमेर हो।
जेन्जी त के जेन्जी, अब 66-67 वर्ष भइसक्यो।
विचार त जेनजी हो नि त, विचार त जेनजी हो नि त, युवा भयो नि त।
त्यही हो।
अनि महेश बस्नेतलाई चाहिँ भोट किन तपाईँहरूले त्यति रुचाउनु भयो भने किन?
नरुचाउनुको कारण चाहिँ नि एउटा चाहिँ नि के भन्दाखेरि अब पहिला सांसद हुँदाखेरि नै हाम्रो भक्तपुर खोपा कलेज छ नि, खोपा कलेजको बारेमा एकदम विरोध गरे, त्यही कारणले पछि के त्यो एकचोटि जितेको अरे, अब पछि एकचोटि हार्यो, अब चाहिँ के हुन्छ थाहा छैन। होइन, विकास त यही बाटोघाटोको चाहिँ नि विकास गरेको छ, नगरे भन्नु हुँदैन। बाटोघाटोको लागि चाहिँ एकदम गरे हो, विकास गरे हो। अघि नै मैले भने नि त, यो गर्न चाहिँ गर्यो, आज छ भोलि छैन, त्यस्तो तालले विकास गर्यो,
भनेपछि
दिगो हुने हिसाबले गरेन
टिकाउ विकास भएन।
होइन।
जस्तै उदाहरणहरू केही छन्
उदाहरणहरू यी बाटो साटोमा चाहिँ पर्खालहरू लगाएको एकदम कच्ची। अब बाटोको त्यो उसमा चाहिँ अब सरकारबाट आउने बेला 13,000 आउँछ अरे एक घन मिटरको, यहाँ बाटो बनाउनलाई दिन्छ 6,000 7,000। अनि कस्तो कस्तो क्वालिटीको बनाउँछ त्यो, त्यस्तो गरिदिन्छ त्यही खानेमा
भन्नाले अस्थायी राम्रो खालको विकास नभएकाले तपाईँलाई मन परेन।
मन पर्यो।
अरू थप केही भन्नुहुन्छ?
अब के भन्नु अब।
ल हस्, हुन्छ, हस्, धन्यवाद।